आज मिति 2081 साल पुस 23 गते मंगलबार। अब सुन्नुहोस् पुरा समाचार। संसदीय समितिमा बोल्दा बोल्दै रोकेपछि सभापति खतिवड़ामाथि खनिए कंग्रेसका सांसद हृदयराम थानी। सभापतिको कार्यशैलीको विरोध गर्दै आफ्नो भनाई अगाडि बढाउन अस्वीकार। सहकारीको नियमन गर्न प्राधिकरण कार्यान्वयनको अन्तिम चरणमा। सहकारीमा आबद्ध भएकालाई एकै ठाउँमा राखेर मन्त्रालयले ऐक्यबद्धता सहितको छलफल कार्यक्रम आयोजना गर्ने। संघीय ढाँचाको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जोड। वित्तीय व्यवस्थापन गरेर राष्ट्रको समृद्धिको आकांक्षा पूरा हुन नसक्ने उल्लेख। नेपाली भूमि भारतीय नागरिकले भोग चलन गरेको विषयमा सरकारको ध्यानाकर्षण। मन्त्री लेखकद्वारा सीमाको विवाद नरहेकाले दुईवटै देशको सहमतिमा सीमा पिलर राख्नका लागि छलफल भइरहेको जानकारी। र आर्मीका आलमले 8 विकेट लिँदा पुलिस 125 रनमा अल आउट। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिले बोल्न नदिएको भन्दै सांसद हृदयराम थानी आक्रोशित भएका छन्। सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सांसद थानीले बोल्दै गर्दा समिति सभापति रामहरि खतिवड़ाले रोकेपछि विवाद भएको हो। बैठकमा सांसद थानीले समितिमा धेरै विधेयकमाथि छलफल गर्न बाँकी रहँदा धेरै उजुरीहरू छलफलका लागि किन ल्याइएको भन्दै प्रश्न गरेका थिए। सो क्रममा सभापति खतिवड़ाले रोक्न खोजेपछि थानी आक्रोशित भएका हुन्। उनले आफू बोल्न खोज्दा सधैँ सभापतिले रोक्न खोजेको भन्दै आपत्ति समेत जनाए। थानीले आफू संयोजक रहेको उपसमितिको प्रतिवेदन समेत थन्क्याएर राखिएको उल्लेख गरे। सभापति खतिवड़ाले सबैको सहमतिमा विधेयक अघि लैजाने भन्दै सांसद थानीलाई बोल्न आग्रह गरे। तर सांसद थानीले भने सभापतिको कार्यशैलीको विरोध गर्दै आफ्नो भनाई अघि बढाउन अस्वीकार गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमन गर्न प्राधिकरण बनाइसकेको भन्दै कार्यान्वयनको चरणमा रहेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको 17औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री अधिकारीले सहकारी क्षेत्रलाई सही दिशातर्फ अघि बढाउनका लागि नियमन गर्नुपर्ने आवाज उठेपछि सरकारले ऐन संशोधन मार्फत प्राधिकरण बनाएको भन्दै अब कार्यान्वयनको चरणमा रहेको बताएका हुन्। सहकारी सबै एउटै प्रवृत्तिको रहेको र सहकारी चाहिँदैन भन्ने भ्रम फैलाउने गरेको भन्दै मन्त्री अधिकारीले यस्तो भ्रमका पछि नलाग्न आग्रह गरे। सहकारीकै माध्यमबाट कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने भएकाले सहकारी विरुद्ध फैलाइएको हल्ला मिथ्या हुन् भन्ने प्रमाणित गर्न जरुरी रहेको उनले बताए। मन्त्री अधिकारीले देशभरका सहकारीमा आबद्ध भएकालाई एकै ठाउँमा राखेर मन्त्रालयले ऐक्यबद्धता सहितको छलफल कार्यक्रम आयोजना गर्न लागेको जानकारी दिए। उनले सहकारीलाई व्यवस्थित गर्नका लागि सहकारी कर्मीहरूले पनि आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय ढाँचाको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति सम्बन्धी उच्च स्तरीय परामर्श गोष्ठीलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै पौडेलले मुलुक संघीय संरचनामा गइसकेपछि सोही अनुसारको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले राजस्व सङ्कलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय अनुदानबाट मात्रै वित्तीय व्यवस्थापन हुँदै आएकोमा अब भने उक्त माध्यमबाट मात्रै वित्तीय व्यवस्थापन गरेर राष्ट्रको समृद्धिको आकांक्षा पूरा हुन नसक्ने उल्लेख गरे। सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमका लागि समेत राज्य आफैले स्रोत व्यवस्थापन गर्न नसकेको उनले बताए। मन्त्री पौडेलले राष्ट्रिय आवश्यकताका आधारमा अन्तर्राष्ट्रिय सहयोग लिने भनिए पनि वास्तविक रूपमा त्यस्तो हुन नसकेको विषयमा समीक्षा जरुरी रहेको धारणा राखे। खर्च व्यवस्थापनमा निकै कमजोर देखिएको भन्दै उनले यसकारण वित्तीय प्रणालीमा समस्या आउन सक्ने उल्लेख गरे।
ऋणलाई कुन लिमिटसम्म कसरी लिने, कसरी सदुपयोग गर्ने, यस विषयमा हामीले जे अभ्यास गरिआएका छौँ ती अभ्यासहरू पर्याप्त छन्, सन्तोषजनक छन्, उपयुक्त छन् त भनेर पनि छलफल गर्नुपर्ने आवश्यकता म देख्छु। खास गरिकन अन्तर्राष्ट्रिय सहयोगको सन्दर्भमा, ऋणको सन्दर्भमा मेरो के आग्रह छ यहाँहरूसँग भनेदेखि हामीले प्रिन्सिपल्ली भन्ने गरेका छौँ कि हामीले अन्तर्राष्ट्रिय सहयोग ग्रहण गर्दा, अन्तर्राष्ट्रिय ऋण लिँदा हामीले चाहिँ खास गरी हाम्रो राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिनुपर्छ भनेर। के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? कि हाम्रो निड बेस त्यो चाहिँ डिसिजन हुने गरेको छ?
गृहमन्त्री रमेश लेखकले कञ्चनपुरमा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको विषयमा सरकारको ध्यानाकर्षण भएको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री लेखकले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जमिन भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण भएको बताएका हुन्। यस विषयमा सरकार जानकार रहेको भन्दै कूटनीतिक तवरले समस्या समाधान गर्ने उहाँले बताए। मन्त्री लेखकले सीमाको विवाद नरहेकाले दुईवटै देशको सहमतिमा सीमा पिलर राख्नका लागि छलफल भइरहेको जानकारी दिए। त्यस्तै उनले जाजरकोट लगायत विभिन्न स्थानमा भूकम्प पीडितका साथै बाढी पहिरो पीडितको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै तीव्र रूपमा पुनर्निर्माणको काम भइरहेको बताए। उनले पुनर्निर्माणको बाँकी कामलाई अघि बढाउन र राहत उपलब्ध गराउन क्षतिको विस्तृत लेखाजोखा गर्नका लागि मापदण्ड पारित समेत गरिएको उल्लेख गरे।
यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत कामहरू भइरहेको बताएका छन्। शिक्षा क्षेत्रको सुधारका लागि माइतीघरमा धरनामा बसेका विद्यार्थीहरूमाझ मन्त्री भट्टराईले शिक्षा क्षेत्रको सुधारका लागि ऐन कानुन निर्माणदेखि विभिन्न नीतिगत कामहरू भइरहेको बताएका हुन्। उनले तीन तहबीच समन्वयका आधारमा मात्रै शिक्षा सुधार गर्न सकिने धारणा राखे। मन्त्रालयले विभिन्न शीर्षकमा स्थानीय तहमा बजेट पठाएपछि पालिकामा शिक्षा कोष र योजना हुन नसक्दा समस्या भएको उनले बताए। उनले बजेट बनाइसकेपछि आफू मन्त्रालयमा आएकाले आफ्नो भिजन बजेटमा राख्न नसकेकाले आगामी बजेटमा स्पष्ट भिजन सहितको बजेटको व्यवस्था गरिने प्रतिबद्धता जनाए। यो वर्ष कार्यान्वयनमा नरहेको कार्यक्रमको बजेट प्रकोपबाट प्रभावित विद्यालयमा केन्द्रित रहेको उनले बताए। उनले शिक्षा सुधारको माग गर्दै निरन्तर माइतीघरमा धरना दिएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई लगायतलाई आन्दोलन स्थगित गर्न आग्रह समेत गरे। सार्वजनिक यातायातको भाडा बढेको छ। यातायात व्यवस्था विभागका अनुसार 12 पुसबाट लागू हुने गरी सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा बढेको हो। यात्रुवाहक सवारी साधनको सवारी भाडा 3.3% बढाइएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.05% बढाउने निर्णय भएको विभागले जनाएको हो। यसपटक दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका सार्वजनिक यातायातका रुटमा सार्वजनिक यातायातका सवारीको भाडा समायोजन गरिएको विभागको भनाइ छ। पछिल्लो समय 21 साउन 2080मा भाडा समायोजन भएपछि नयाँ भाडा दर सोमबार तोकिएको हो। नेपाल भेटेरिनरी एसोसिएसनको आयोजनामा चौथो संस्करणको Right to Protein Run half marathon प्रतियोगिता यही माघ 12 गते काठमाडौँमा आयोजना हुने भएको छ। एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 12 गते काठमाडौँको दशरथ रङ्गशालाबाट सुरु भई विभिन्न स्थान हुँदै सोही स्थानमा पुगेर हाफ म्याराथन प्रतियोगिता समापन हुने जनाएको हो। संयोजक श्रेष्ठका अनुसार प्रतियोगितामा खुला हाफ म्याराथन पुरुष 10 किमी, महिला 5 किमी, 15 कक्षासम्मका विद्यार्थीलाई 5 किमी, फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हिलचेयर र बालबालिकाका लागि रन फर फन दौड समावेश गरिएको छ। प्रतियोगिता अन्तर्गत हाफ म्याराथनको उपाधि जित्ने महिला तथा पुरुष खेलाडीले जनही 1,50,000 रुपियाँ प्राप्त गर्ने संयोजक श्रेष्ठले जानकारी दिए। त्यस्तै दोस्रो, तेस्रो, चौथो र पाँचौं हुने महिला तथा पुरुष खेलाडीले क्रमशः 1,70,000, 50,000 र 30,000 रुपियाँ पुरस्कार पाउनेछन्। पुरुष 10 किमी दौडमा प्रथम स्थान हासिल गर्ने खेलाडीले 50,000 रुपियाँ पाउनेछन् भने दोस्रो खेलाडीले 40,000 रुपियाँ पाउनेछन्। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 49.12 अङ्कले बढेको छ। सोमबार नेप्सेमा 6 अर्ब 30 करोड 54 लाख 31 हजार रुपियाँको सेयर कारोबार हुँदा 49.12 अङ्कले नेप्से बढेर 1.89% पुँजीकरणमा वृद्धि भएको हो। सोमबार भएको सेयर कारोबारमा 226वटा कम्पनीको सेयर मूल्य बढ्यो भने 12वटाको घट्यो। त्यस्तै 4वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएन। सोमबार नेप्सेमा भएको सेयर कारोबारमा सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको लगानीकर्ताले आम्दानी गरे भने उपकार लघुवित्त वित्तीय संस्थाको लगानीकर्ताले सबैभन्दा धेरै गुमाए। सोमबारको सेयर कारोबारसँगै नेप्सेको पुँजीकरण 43 खर्ब 80 करोड नाघेको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1,52,000 रुपैयाँमा कारोबार भइरहेको हो। महासंघका अनुसार आइतबार पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य स्थिर रहेको छ। अघिल्लो दिन 1810 रुपैयाँ कायम भएको चाँदीको मूल्य सोमबार पनि सोही मूल्य कायम भएको हो। जय ट्रफी एलिट कप क्रिकेटको दोस्रो दिनको सुरुवातमा बलर नै हाबी देखिएका छन्। सोमबार त्रिभुवन आर्मीका साहब आलमले 8 विकेट पूरा गरेका छन्। नेपाल पुलिस विरुद्ध आक्रामक बलिङ गरेका साहबले आइतबार 5 विकेट लिएका थिए। सोमबार थप व्यक्तिगत 3 विकेट लिँदै 8 विकेट पूरा गरेका हुन्। पहिलो दिनको खेल सकिँदा 103 रन बनाएको पुलिस 33.1 ओभरमा 125 रन बनाएर अल आउट भएको छ। सोमबार पुलिस विरुद्ध 15.1 ओभरमा बलिङ गरेका उनले 59 रन दिएर 8 विकेट हात पारेका हुन्। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा आइतबार सुरु भएको खेलको पहिलो दिन सकिँदा नेपाल पुलिसले 24 ओभरमा 7 विकेटको क्षतिमा 103 रन बनाएको थियो। सोमबारको खेल त्यहीँबाट सुरु भएको हो। शेख हसिना कालका बङ्गलादेशका पूर्व प्रहरी महानिरीक्षक आइजिपी पक्राउ परेका छन्। पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुनलाई विद्यार्थी आन्दोलनको क्रममा सब्बिर हुसेनको उत्तरा पश्चिम प्रहरी चौकीमा भएको हत्या प्रकरणमा पक्राउ गरिएको हो। पक्राउ परेका पूर्व आइजिपी अल मामुनलाई सोमबार बिहान 10 बजे ढाकाको महानगरीय मजिस्ट्रेट अदालतमा पेश गरिएको थियो। त्यसपछि मुद्दाका अनुसन्धान अधिकृत अब्दुर भुइयाँले उनलाई पक्राउ गर्न निवेदन दिएका थिए। तर मामुनका वकिलहरूले पक्राउको विरोध गरेका छन्। सुनुवाईपछि ढाका महानगरपालिका मजिस्ट्रेट मासुमा रहमानले चौधरी अब्दुल्लाह अल मामुनलाई गिरफ्तार गरेको देखाउनका लागि निवेदन स्वीकार गरेका थिए। उत्तरा पश्चिम प्रहरी थानाका general recording officer Atikur Rahman खानले अदालतमा सो जानकारी पुष्टि गरेका हुन्। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ।
यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।